नमस्कार साथीहरू, आज श्रावण 7 गते बुधबारको नेप्सेको अपडेट र इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा हाई क्याप कम्पनी निफ्राको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज इन्ट्राडेमा राम्रै करेक्सन भएको शेयर बजार अन्तिममा भने करिब 9 अङ्क जतिले बढेको थियो, तर यो 15 मिनेटको एभरेजिङको नियमले 5.71 अङ्कले प्लस भएर कारोबार रकम 19 अरब 57 करोडभन्दा माथिको पर्दै, हिजोको भन्दा हल्का कम कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। बजार के साँच्चीकै बुलिस ट्रेन्डमा प्रवेश गरेकै हो त के देखिन्छ? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ? एउटा रेड क्यान्डल आउनुपर्ने अवस्था छ कि छैन अहिलेको अवस्थामा भन्ने बारेमा चर्चा गर्नुको साथसाथै इन्भेस्टमेन्ट सेक्टर र इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको एउटा हाई क्याप कम्पनी निफ्रा पनि मजाले बढ्न सुरु गरेको छ। यो निफ्राको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट अब ग्रिडीबाट एक्सट्रिम ग्रिडीमा जाने तर्खर गर्दै गरेको अवस्था यो घडीको सुईले देखाइराखेको छ। आज यो सुई 77.44 अङ्कमा पुगेर बन्द दिएको छ, जबकि प्रिभियस क्लोजमा 77.02 थियो। आज नेप्से इन्डेक्स 0.17% बढेर 1978.88 अङ्कमा पुगेको छ। सेन्सिटिभ घट्दै गर्दा फ्लोट बढेको रहेछ, सेन्सिटिभ फ्लोट घटेको रहेछ। ब्याङ्किङ सेक्टर आज घटेको रहेछ, ट्रेडिङ बढ्दा होटल एन्ड टुरिज्म सेक्टर घटेको रहेछ, डेभलपमेन्ट ब्याङ्क सेक्टर घटेको रहेछ, हाइड्रो फाइनान्स आज सबभन्दा बढी पर्सेन्टेजले बढेको रहेछ, micro finance, non life, life घट्दै गर्दा म्यानुफ्याक्चरिङ, अदर्स, म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ। आज हामीले इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको विश्लेषण गर्न खोज्दैछौँ भने आजको दिनमा टप गेनरमा यो जीबीएल भनेको यो ग्रिन भेन्चर लिमिटेड, त्यस्तै गरी यो सानबी, टिटिएल, यो एलइसी भनेको लिबर्टी इनर्जी, यस्तै गरी बेस्ट फाइनान्स, जीएएफएल भनेको जानकी फाइनान्स, एसएसबी भनेको समलिङ्ग पावर, एकेपिएल, केपिसिएल र यो पोखरा फाइनान्स कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा बीइडिसी छ, त्यस्तै गरी आरएसडिसी छ, एमकेएचएल छ, सम्पदा छ, अभियान छ, एसपिएल, आरएसवाई, जीआरडिबिएल छ, त्यस्तै गरी क्रिस्ट रहेछ र यो घोराई सिमेन्ट इन्डस्ट्री आज टप लुजरमा रहेछ भने आजको दिनमा टप टर्नओभरमा एचआरएल परेको रहेछ। एनआरआइसी भन्दा बढी टर्नओभर गर्दै आज एक नम्बरमा एचआरएल परेको रहेछ, शिवम दोस्रोमा, निफ्रा जुन कम्पनीको आज हामीले विश्लेषण गर्न खोज्दैछौँ, Butwal power, NRIC, NGPL, HIDCL pro, FMDBL, त्यस्तै गरी यो सानिमा my hydro, एकेपिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, 7 अरब 35 करोडभन्दा माथि हाइड्रोमा कारोबार परेको रहेछ। Micro finance, commercial bank, others, development, investment, manufacturing यी सबै अरबभन्दा माथिको कारोबारमा परेको रहेछन्। Finance, life insurance, hotel and tourism sector लगायतका सेक्टर अझ टप सेक्टरमा छन् भने आजको दिनमा नेप्से कन्ट्रिब्युटरमा एक नम्बरमा एनआरआइसी, सिआइटी, निफ्रा, एचआरएल, जीबीएल, युएनएल लगायतका कम्पनीहरू रहेछन् भन्ने कुरा तपाईँहरूलाई यो मेरो लगानीको डेटा एनालाइटिक्सबाट जानकारी गराउँदै यस्ता प्रकारका प्रोडक्टहरू जस्तै मेरो लगानीको डेटा एनालाइटिक्स, त्यस्तै गरी एआई चार्ट, न्युज लेटर लगायतका प्रोडक्टहरू सब्सक्राइब गरेर शेयर बजारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोला। प्रत्येक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ। हिट म्यापमा आज यस्तो कुरा देखिएको छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को आज बाई छ, त्यस्तै गरी 45को बाई छ, 34 सेल छ, 44 सेल छ, 42को बाई छ, 49 सेल छ, 57 सेल छ, 38 सेल छ, 62को बाई छ, 33को बाई छ। आज 5वटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 5वटा ब्रोकरको सेलिङ रहेछ र बजारमा बाई र सेलको अवस्था 50-50 को रहेछ भन्ने कुरा राखिसकेपछि अब हामी तपाईहरुलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा नेप्सेले 3000 देखि 3050 को एरियालाई सम्मान गर्न खोजेको जस्तो अवस्था देखिन्छ।
आज इन्ट्राडेमा बजार कतिसम्म पुग्यो त भन्दा 2900, आजको दिनमा बजार पुगेको थियो 2992.26 सम्म पुगेको रहेछ। लो 2947.86 सम्म आएको रहेछ र क्लोजिङ चाहिँ 2978.88 अङ्कमा पुगेर 5.18% अङ्कले बढेर 0.17%ले आज बजार बढेको छ भने अब यो 3000 देखि 3050 को एरियालाई एक दुई दिन कन्सोलिडेट गरेर अझ एउटा रेड क्यान्डल आयो भने अति राम्रो हुन्छ। अब विगतमा के भएको थियो यता पनि जाउँ, इतिहास पल्टाएर हेरौँ। यहाँबाट यसभन्दा अगाडिको जुन स्विङ भएको थियो यो 2000 देखि 3048 सम्मको स्विङमा एउटा रेड क्यान्डल आयो, बिचमा दुईटा रेड क्यान्डल आयो, त्यसपछि यस्तो प्रकारको आज जुन क्यान्डल बनेको छ doji long leg doji candle आयो अनि एक दिन मजाले बढ्यो र अर्को दिन चाहिँ रेड क्यान्डल आएर यसरी गएको थियो। अहिले पनि यहाँबाट बढिसकेपछि एउटा रेड आयो, दोस्रो रेड आयो, आज त्यस्तै डोजी क्यान्डल आएको छ। अब डोजी क्यान्डल पछि यहाँ कन्सोलिडेट गरेर एउटा रेड क्यान्डल आउँदै यसलाई ब्रेकआउट गर्यो भने एकदमै सुन्दर हुनेछ। बजार बढेको बढै गर्ने पनि होइन, रेड क्यान्डल आउँदै बढ्दै गर्दा यो बजारको एकदमै सुन्दर पक्ष हुनेछ भन्ने हामीलाई लाग्दछ। तर अहिले जुन हङ्ग्री बायरहरू छन्, आज पनि लगभग 20-25 अङ्कले घटेको बजारमा 81 फेरि लास्टमा 9 अङ्कभन्दा बढीले बढाएर एभरेजिङ गर्दाखेरि 5.18 अङ्क भएको यो रेसिस्टेन्सलाई नतोड्ला भनेर भन्न सकिन्न, तर इतिहास रिपिट हुने हो भने यसरी बजार बढ्दै गएको थियो भन्ने कुरा मैले तपाईँहरू समक्ष राख्न चाहेँ। अब अहिले तत्कालको नेप्सेको रेसिस्टेन्स जोन भनेको 3000 देखि 3050, यसलाई ब्रेकआउट गरिसकेपछि त्यस पछाडि यसको यात्रा कति हुन्छ त भन्दा पहिलाको बुललाई चुम्न जानेछ। 3227.11 को जुन बुल छ त्योभन्दा माथि गएर क्लोजिङ भएर त्यसलाई रिटेस्ट गर्न आउन सक्ने सम्भावना रहन्छ कि भन्ने कुरा हामीले भन्न चाहन्छौँ। र 1.618 सम्मकै यात्रा तय गर्यो भने 3442.36 छ यो हाईबाट अहिलेको यो लोमा, यो 2442को लोमा तान्दा अब भोलिका दिनमा यो हाईलाई तोड्यो भने फेरि हामीले पहिलाको बुलको हाईलाई समातेर चाहिँ फिबोनाची रेसिस्टेन्स तान्नुपर्ने हुन्छ। यस्तो अवस्था क्यान्डलस्टिकबाट फिबोनाचीबाट देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने अरू टुल्सबाट पनि हेरौँ। पिभोटबाट हेर्दाखेरि पिभोटको R5मा आज रेसिस्टेन्स लिएको छ। हेर्नुहोस्, पिभोटले पनि यसरी काम गर्दो रहेछ भन्ने कुरा तपाईँले आज देख्न सक्नुहुन्छ। इन्ट्राडेमा माथि गए तापनि पिभोटको R5मै थोरै माथि गएर पिभोटको R5 चाहिँ 2978.79 रहेछ, 2978.88मा गएर क्यान्डल यस्तो प्रकारको doji long leg doji candle formation भएर बन्द दिएको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र आजको क्यान्डल इन्डिसिजन क्यान्डल बनेको छ। किन इन्डिसिजन बन्यो भन्दा लगातार यहाँबाट बढेको बजारमा अब कहीँ सेलिङ आउने हो कि, आज सेलिङ पनि आएको थियो इन्ट्राडेमा अनि रेसिस्टेन्स जोनमा पुगेको छ, पहिलाको स्विङको हाईको जोनमा पुगेको छ, त्यही भएर त्यहाँबाट सेलिङ आउँछ कि भनेर लगानीकर्ताहरू अनिर्णित हुँदाखेरि आज चाहिँ यस्तो प्रकारको क्यान्डल बनेको हुनसक्छ कि भन्ने कुरा हामीलाई लाग्दछ। पिभोटबाट एकदमै राम्रो रिजल्ट दिएको छ, सुपर ट्रेन्डबाट एकदमै स्ट्रङ सिग्नलमै छ, भोल्युम अब परेकै छ, भोल्युमबाट एकदमै सपोर्ट छ बजारलाई। इचिमो क्लाउडबाट पनि बजार पुरै बुलिसमयमा छ भन्ने कुरा राख्न चाहे। अब चुकुलको रेसिस्टेन्स भनेको अब 3048तिर यसले रेसिस्टेन्स देखाइराखेको छ, सपोर्ट तलै छ। अब हाइलोबाट हेर्दाखेरि अब हायर हाई बनाउनेतर्फ यो अगाडि बढ्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा यो हो। चार्टबाट जानकारी गराइसकेपछि बलिन्जर बेन्डबाट हेर्दा बेन्ड मजाले फोक्न सुरु गरेको छ। बेन्डको जुन फोकाइ छ, जुन भोलाटिलिटी छ, पुरै बुलिस्टमय छ भन्ने कुरा हामीले तपाईँलाई भन्न चाहन्छौँ। र आज अप्पर बेन्डभन्दा बाहिर गएर doji long leg doji indecision candle बनाएर बजारले चाहिँ क्लोजिङ दिएको छ। अब यो क्यान्डल बनेपछि पनि हामीले इतिहासलाई हेऱ्यौँ भने बजार फेरि पनि बढेको अघि देखिहाल्नुभयो। यो लेभलमा यस्ता बिचबिचमा डोजी आएका थिए, यहाँ डोजी आयो, मजाले फेरि बढ्यो अनि एक दिन घट्यो फेरि। यस्ता डोजी क्यान्डल आउँदाखेरि पनि यहाँ स्पिनिङ टप आयो, मजाले बढ्यो, यहाँ गएर बल्ल ग्रेभिस्टन आइसकेपछि बजार घटेको अवस्था देखिन्छ। अझै बजार माथि जाने सम्भावना, भोलिको क्यान्डलले यो क्यान्डलभन्दा माथि क्लोजिङ दिन सफल भयो भने मजाले अझै माथि जान सक्ने सम्भावना छ र अझ कति स्पेस छ अनि करेक्सन आउँछ भन्ने कुरा हामीले अब आरएसआईबाट भन्नुपर्ने हुन्छ। भोल्युमबाट हेर्दाखेरि आज भोल्युमले 19 अरब 57 करोडको सपोर्ट गरेको छ। हिजो 20 अरबभन्दा माथिको थियो, आज पनि कम भोल्युम होइन, 20कै नेरोफेरोमा भोल्युम परेको छ। बजार झिनो अङ्कले बढ्दाखेरि भोल्युम यति धेरै पर्नु भनेको ज्यादै राम्रो हो, तर आज प्रफिट बुकको भोल्युम पनि होला, किन भन्दा आज इन्ट्राडेमा मजाले प्रफिट बुक गरिएको थियो भन्ने कुरा पनि भोल्युमबाट हामीले बुझ्नुपर्ने हुन्छ भने अब आरएसआईबाट हेर्दाखेरि आरएसआई 85 तर्फ लम्कँदै गरेको अवस्था देखिन्छ। 84.05 मा पुगेको छ। 2929को हाईमा पुग्दा 82.68 मा पुगेको थियो, आज चाहिँ 84.05 मा पुगेको छ र योभन्दा अघिल्लो स्विङमा आरएसआई यस्तै गरेर 80 भन्दा माथि गएपछि एकचोटि तल आएर फेरि माथि गएर 91 सम्म पुगेर अनि 85 मा सपोर्ट लिएर यहीँ केही समय सपोर्ट लिएर अनि तल गएको थियो। अनि तलबाट माथि जाँदाखेरि यो जुन आरएसआईमा बेरिस डाइभर्जन क्रिएट भएको थियो त्यस पछाडि बजार झरेको थियो। त्यसकारण अझै बजार माथि जान्छ कि जस्तो अवस्था यो आरएसआईको प्याटर्नबाट गत वर्षको यो जुन स्विङको प्याटर्न हेर्दाखेरि अझै स्पेस छ आरएसआईबाट, तर ओभरबोटमा चाहिँ मजाले पुगेको छ है। 80 to 85 भनेको ज्यादै ओभरबोट भनेर हामीले यहाँ बाउन्ड्री लाइन खिचेको रेड जोन हो भनेका थियौँ। यस्तो अवस्था आरएसआईबाट देखिन्छ। अब आरएसआईबाट अलि ओभरबोटमा पुगेको हुनाले सचेत पनि हुनुपर्छ कि जस्तो लाग्दछ। एमएसिडीबाट बार लामो बनेकै छ। एमएसिडीको लाइन 73.66 र यता चाहिँ सिग्नल लाइन चाहिँ 49.93 र हिस्टोग्राम बार 27.74 मा पुगेको छ, जबकि गत बुलमा यो एमएसिडी लाइन चाहिँ धेरै माथि पुगेको थियो। कहाँसम्म पुगेको थियो त भन्दाखेरि 175.64सम्म पुगेको थियो। त्यो स्पेस अझै बाँकी छ। यता यो हिस्टोग्राम बार पनि धेरै माथि पुगेको थियो, त्यसकारण यो एमएसिडीबाट पनि बजार बढ्ने स्पेस अझै बाँकी छ, तर एउटा रेड क्यान्डल आउँदै बढ्दै गर्दा राम्रो हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने स्टोकेस्टिक आरएसआई 100मा पुगेको छ आज। यो निलो कलरको लाइन 100मा पुगेर अब त्यहीँ रुमलिने अवस्था, यहीँबाट यो रुमलिन खोजेको छ, यहीँबाट त्यति ठाडै गएको यो स्टोकेस्टिक आरएसआई यहीँ गएर केही जिगज्याग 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 भएको छ। यस्तै अवस्था हामीले बार बार भनिरहेछौँ, यो अवस्था अहिले पनि हुन सक्ने सम्भावना स्टोकेस्टिक आरएसआईबाट देखिन्छ। अब 100बाट झरेपछि 80 भन्दा तलतिर जान थाल्यो भने हामीले प्रफिट बुक गर्नुपर्ने हुनसक्छ भन्ने कुरा मैले स्टोकेस्टिक आरएसआईबाट जानकारी गराउन चाहेँ भने मनी फ्लो इन्डेक्सबाट पैसा आउटफ्लो भएको फेरि इन्फ्लो हुन सुरु गरेको छ। मनी फ्लो इन्डेक्स 78.29 मा छ, जबकि गतको स्विङमा चाहिँ यो चाहिँ 95.82 सम्म पुगेको हुनाले यसबाट पनि बजार अझै बढ्ने स्पेस छ कि भन्ने कुरा लाग्दछ। तर यो इन्डिकेटरबाट पनि ओभरबाउटमा छ, स्टोकेस्टिकबाट पनि ओभरबाउटमा छ, आरएसआईबाट पनि ओभरबाउटमा छ। हामी सचेत हुँदै अगाडि बढ्दै गर्नुपर्ने हुन्छ कि जस्तो लाग्दछ भन्ने कुरा राख्न चाहेँ। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि पहिला यो सेयरका तालिमहरू लिनु पर्यो, सिक्नु पर्यो। यस्ता तालिम लिइसकेपछि, सिकिसकेपछि यो स्मार्ट चार्ट लगायतका पोर्टलहरू सब्सक्राइब गर्नु पर्यो। यदि तपाईँहरूले smart wealth smart chart subscribe गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने तपाईँले कति पाउनुहुन्छ, 10% छुट पाउनुहुन्छ। र एआई चार्टको अब केही दिन मात्रै बाँकी छ 50% छुटको लागि, त्यस पछाडि यसमा 20% छुट पाइन्छ। यो एआई चार्ट पनि तपाईँले हाम्रो कोड प्रयोग गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको आज हामी फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। आज 9.82 अङ्कले बढेको रहेछ। यसको चाहिँ लिस्टेड डेट 21/2/12मा अनलकिङ खोलिसकेको छ। पब्लिक सेयर 8.64 करोड 40% पब्लिक छ भने अझै प्रमोटर सेयर 60% छ। त्यस्तै गरी यो तपाईँको यसको पेड अप क्यापिटल 21 अरब 60 करोडको कम्पनी हो, हाई क्यापको कम्पनी हो। यता इपिएस रिपोर्टेडमा 5.30 छ, यो फोर्थ क्वार्टरको रिपोर्ट आइसकेको रहेछ यसको। त्यस्तै गरी यो एनुलाइजमा 5.30 छ, डिस्ट्रिब्युबलमा पनि 5.34 छ, नेटवर्थ पनि 118.88 छ। एनपिएल देखिँदैन, पी रेसियोबाट ओभर भ्यालुड देखिन्छ तर धेरै ओभर भ्यालुड पनि होइन यस्ता कम्पनीहरू। पिबी रेसियोबाट अन्डर भ्यालु छ। त्यस्तै गरी आरओए 2.786 छ, ग्रोथ रेट चाहिँ माइनस छ, यसको नाफा घटेको रहेछ 13.91 पर्सेन्टेजले यसको नाफा घटेको रहेछ। पिजी भ्यालु पनि नेगेटिभ छ, रिटर्न अन इक्विटी देखिएको छैन भन्ने कुरा यसको फन्डामेन्टलबाट जानकारी गराइसकेपछि 58, 81, 98, 87, 80, 16 लगायतका ब्रोकरहरूले बाई गरेका रहेछन्। आजकै दिनमा 58ले 3,52,000 किता बाई गर्दा यता 44ले चाहिँ 1,60,000, 35ले 1,19,000 सेल गरेको रहेछ। आज आक्रामक रूपमा 58ले बाई गरेको रहेछ भने 58ले टोटल 4,06,356 किता बाई गर्दै गर्दा 6ले 83,000 भन्दा बढी 58को आक्रामक बाई रहेछ भने टोटल सोल्डमा 44को रहेछ 1,66,302, 35को रहेछ 1,31,640। सोल्डभन्दा पनि बाई नै आक्रामक छ। अब एक महिनाको होल्डिङ हेर्न चाहनुहुन्छ भने 58 कि सबभन्दा बढी रहेछ, 10.17 लाख किनेकोमा 6.40 लाख अझै होल्डिङ छ। 62, 42, 98 लगायतका ब्रोकरको होल्डिङ छ। सर्किटमा काम भएको छैन आज ब्लक बाई सेलमा। यसको आजको अवस्था के छ भन्ने सन्दर्भमा आज 5,58,576 किता टोटल बाई भोल्युम परेको रहेछ भने 4,79,562 किता सेलमा रहेछ र म्याचिङ चाहिँ 8,88,886 किता म्याचिङ भएको रहेछ। ब्लक ट्रान्जेक्सनबाट हेर्दाखेरि आज पक्कै पनि यसको ब्लकमा बाई भएको होला। आज ब्लकमा 2,74,204 किता ब्लकमा बाई भएको रहेछ, 1,51,572 किता ब्लकमा सेल भएको रहेछ भने म्याचिङ भने 81,348 ब्लकमा म्याचिङ भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुललाई सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने हाम्रो तल उल्लेख गरिएको प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रडक्टमा 20% छुट पाउनुहुन्छ। सबभन्दा उत्कृष्ट प्रोडक्ट 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि यो इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत निफ्रा पर्ने भएको हुनाले अब निफ्रा को एनालाइसिस गर्नुभन्दा अगाडि इन्भेस्टमेन्ट सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा इन्भेस्टमेन्ट सेक्टरले यो जुन रेसिस्टेन्ट थियो, यतातिरको रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट, यता पनि केही दिन रेसिस्टेन्ट गरेर ब्रेकआउट अनि सपोर्ट गरेको थियो। 119.55 देखि 121 है, यो 121.30, यो 121 हो, 121.30को एरियालाई ब्रेकआउट गरेर यो माथि गएको छ र आज स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ। एउटा स्ट्रङ रेसिस्टेन्ट यसले तोडेको छ। अब यसको पहिलाको स्विङको हाई भनेको 125.74मा रहेछ, आज 122.16मा पुगेको छ। अब यसलाई ब्रेकआउट गर्न सफल भयो भने यो सेक्टरले पनि नयाँ हाई बनाउँदै अगाडि बढ्नेछ र 143.66मा यो इन्भेस्टमेन्ट सेक्टर अहिलेको स्विङमा जान सक्ने सम्भावना देखिन्छ भन्ने कुरा मैले यो चार्टबाट राख्न चाहेँ। अब सपोर्ट भनेको यही हुन्छ। अब सपोर्ट जुन रेसिस्टेन्ट ब्रेकआउट गरेपछि त्यही नै के हुन्छ त भन्दा फर्स्ट सपोर्ट हुन्छ। 119.55 देखि 121.30 पहिलो सपोर्ट हो भने दोस्रो सपोर्ट त अब यो रेसिस्टेन्ट पहिलाको 114.66बाट 115.98मा 0.618को एउटा फिबोनाची पोइन्ट पनि थियो, त्यो के हुन्छ त भन्दा रेसिस्टेन्ट हुनसक्छ, के अरे सपोर्ट हुनसक्छ भन्ने कुरा राख्न चाहन्छु। यस्तो अवस्था यो सेक्टरको देखिन्छ भने अब अरू टुल्सबाट पनि हेरौँ। भोल्युममा आज आक्रामक बाई भोल्युम रहेछ, एकदमै राम्रो भोल्युम छ। आजको क्यान्डललाई भोल्युमले फुल्ली सपोर्ट गरेको छ। क्यान्डल सानो भए पनि भोल्युम चाहिँ आक्रामक परेको छ भन्ने कुरा राख्न चाहन्छु। पिभोटबाट हेर्दा R4मा आज रेसिस्टेन्ट लिएको छ। सुपर ट्रेन्डबाट स्ट्रङ बाई सिग्नल छँदैछ। चुकुलको रेसिस्टेन्ट भनेको अब 125.74 भनेको यसभन्दा अगाडिको हाईको यो चाहिँ पिक पोइन्टलाई यसले रेसिस्टेन्ट मानेको छ। ट्रेन्ड लाइनबाट हेर्दा यस्तो प्रकारको ट्रेन्ड फर्मेसन गरेको छ। अब यो हाई लो मेथडबाट हेर्दाखेरि यसले हायर हाई बनाउनतिर अगाडि बढेको यो सेक्टर देखिन्छ भने यो सेक्टर अन्तर्गतको निफ्रा कम्पनीले पनि एउटा स्ट्रङ रेसिस्टेन्ट जोन 295देखि 305को एरियालाई हिजो नै ब्रेकआउट गरेको रहेछ। आज 0.618लाई पनि ब्रेकआउट गर्दै अब यसको यात्रा 340देखि 350को एरियामा देखियो, किनभने यहाँ धेरै क्यान्डलहरूले रेसिस्टेन्ट लिएका थिए, त्यसलाई ब्रेकआउट गर्न सफल भयो भने पहिलाको हाई 366सम्म यो कम्पनी पुग्दै अहिलेको स्विङमा 444सम्म पुग्न सक्ने सम्भावना छ कि भन्ने कुरा राख्न चाहन्छु। अब यो रेसिस्टेन्ट ब्रेकआउट पछि यही रेसिस्टेन्ट अब के हुन्छ, सपोर्ट हुन्छ। 295देखि 305 नेफ्राको सपोर्ट हो भने अहिलेको नियरेस्ट रेसिस्टेन्ट ट्रेन्ड के हो भन्दा 340देखि 350 हो भन्ने कुरा राखिसकेपछि अब म भोल्युमबाट आज भयङ्कर ठुलो भोल्युम परेको छ। 58ले व्यापक रूपमा आज बाई गरेको छ, भोल्युमले पुरै सपोर्ट गरेको छ। बिग फिसरहरू छिरेको अवस्था देखिन्छ। R3लाई आज क्रस गर्यो, R4 R5 resistance छ भने सुपर ट्रेन्डबाट हेर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा सुपर ट्रेन्डले यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ भने यता तपाईँको EMA 5 days EMA 20 डेजबाट गोल्डन क्रसओभर गरिसकेको अवस्था तपाईँलाई यो कम्पनीको बारेमा जानकारी गराइसकेपछि रेसिस्टेन्ट यसले चाहिँ 366.60मा अब यो यसलाई तोड्यो भने त्यो रेसिस्टेन्ट अहिले चाहिँ यो रेसिस्टेन्ट 319.92 को रेसिस्टेन्ट तोड्नु पर्यो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यस्तो अवस्था आजको यो निफ्रा भन्ने कम्पनीको विश्लेषण गर्दाखेरि देखिन्छ। अब तपाईँहरूले यो कम्पनीमा लगानी गर्नुभएको छ, यो ब्रेकआउट पछि बाई गर्नुभएको छ भने पहिलो पोइन्ट यो ध्यान दिनु होला, 340देखि 350, त्यस पछाडि त 360देखि 66को एरियासम्म यो लम्कन सक्छ। अब सपोर्ट यही भयो 295देखि 305, यो माथिबाट खसेको रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई पनि यसले ब्रेकआउट गरिसकेको अवस्था रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि आजको नेप्सेको अवस्था, इन्भेस्टमेन्ट सेक्टरको अवस्था र इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत निफ्रा कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हामीसँग अहिलेसम्म जोडिएर पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, व्यवस्था गरिराख्नु भएको छ, भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्न भने त्यो अलिकति राम्रो हुँदैन। तपाईँहरूको बेफाइदा केही पनि छैन। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिँदा सब्सक्राइब गरिदिनुहोस्, बेल बटनमा पनि क्लिक गरिदिनुहोस् र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यहाँ आउनुहोस्, सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् अनि सेयरका कुरा पनि त्यहाँबाट आदान प्रदान गर्न सकिन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।